दर्शकवृन्द, शंकरले आज जेरीका सम्पूर्ण कपडा फिर्ता गरेका छन्। आखिर किन शंकरले जेरीका कपडा फिर्ता गरे त? शंकरले जेरीसँग मिलेर बस्छु भन्दा भन्दै पनि जेरीले किन आफ्नो कपडाहरू फिर्ता लगिन् त? उनीहरूको सम्बन्ध टुङ्गिने नै हो त? यी सबै कुराको जानकारीको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, शंकरले आज जेरीका सम्पूर्ण कपडा फिर्ता गरेका छन्। आखिर किन शंकरले जेरीका कपडा फिर्ता गरे त? शंकरले जेरीसँग मिलेर बस्छु भन्दा भन्दै पनि जेरीले किन आफ्नो कपडाहरू फिर्ता लगिन् त? के छ कारण? आखिर जेरी के चाहन्छन्? के अब जेरीले कपडा फिर्ता लगेसँगै उनीहरूको सम्बन्ध टुङ्गिने नै हो त? यी सबै कुराको जानकारीको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द नमस्कार। यति बेला चर्चित गायिका जेरी बानिया र शंकर क्षेत्रीको डिभोर्सको कुराले सामाजिक सञ्जाल तातिरहेको छ। उनीहरूको विषयमा यति बेला टीका टिप्पणी भइरहेको छ। एक अर्कालाई धेरै दर्शकहरूले गाली पनि गरिरहनु भएको छ भने कतिले शंकरको पक्षमा बोलिरहनु भएको छ भने कति जेरीको पक्षमा बोलिरहनु भएको छ। शंकरले डिभोर्सको लागि मुद्दा दायर गरेका हुन्। उनले नै डिभोर्स चाहेका हुन्, तर पछिल्लो समय मिडियामा आएर शंकरले आफूले डिभोर्स दिन नचाहेको कुरा बताइरहेका छन्। शंकर क्षेत्री र जेरी बानियाको 5 वर्ष लामो प्रेम सम्बन्धपछि विवाह भएको थियो। उनीहरूले 5 वर्ष लामो प्रेम सम्बन्धपछि आफूहरूले विवाह गरेका थिए। शंकर क्षेत्रीले डिभोर्सको लागि मुद्दा दायर गरिसकेपछि जेरी बानियाले श्रीमानको इच्छा पुर्याइदिन डिभोर्सका निम्ति आफू तयार भएको भन्ने कुरा एक अन्तर्वार्तामा बताएकी थिइन्। जेरी र शंकरबाट 2 वर्षकी छोरी छन्। कम्तीमा छोरीकै निम्ति भए पनि जेरी यो सम्बन्धलाई टिकाउने हर सम्भव प्रयासमा रहेकी थिइन्। अन्तत यति बेला शंकर क्षेत्रीले आग्रह गरिराखेका छन् जेरीलाई आउनको लागि आफूसँग, तर जेरी भने मिल्नको लागि तयार नभएको भन्ने कुरा बुझिएको छ। यता शंकरले भने विभिन्न चलेका युट्युब च्यानलहरूमा भिडियो अन्तर्वार्ता दिँदै जेरीलाई डिभोर्स नदिने निर्णय सुनाएका छन्। शंकरले भावुक हुँदै ठूलो घोषणा समेत गरेका छन्। शंकरले आफूले मिल्न चाहेको भन्दै अभिव्यक्ति पनि दिइरहेका छन्। नेपालको लोकदोहोरी क्षेत्रमा निकै चर्चित जोडीको नाम हो शंकर क्षेत्री र जेरी बानियाको। यो जोडीको सम्बन्ध टुट्ने संगारमा रहँदा धेरै दर्शक फ्यानहरू पनि चिन्तित देखिएका छन्। धेरै शुभचिन्तकहरूले छोरीको लागि भए पनि डिभोर्स नगर्नुहोस् भनेर पनि आग्रह गरिरहेका छन्। गायक शंकर क्षेत्री र जेरी बानियाको डिभोर्सको केस अदालतमा फाइल भइसकेको छ। उनीहरूको डिभोर्सको केस प्राविधिक कारणले मात्रै ढिलाइ भएको भन्ने कुरा बुझिएको छ। तर पछिल्लो समयमा आफै डिभोर्स केस फाइल गरेका शंकर क्षेत्रीले भने जेरी सुध्रिएर आएमा र आफ्नो गल्ती स्वीकारेमा फेरि पनि सँगै बस्न चाहेको कुरा बताएका छन्। उनले डिभोर्स केस क्यान्सल गर्ने कुरा पनि मिडियामा बताएका छन्। धेरै दर्शकहरूले जेरी नराम्री भनेर छोड्न खोजेको हो शंकरले भनेर दोष लगाइरहँदा यति बेला शंकर बोलेका छन् कि शारीरिक रूपमा दोष लगाएको छैन, उसलाई मैले धेरै माया गर्छु, त्यही हो हाम्रो वैचारिक कुरा नमिलेको कारणले मात्रै डिभोर्स केस फाइल गरेको हो भनेर पनि उनले मिडियामा बताएका छन्। शंकर क्षेत्रीले विभिन्न युट्युब च्यानलमा अन्तर्वार्ता दिँदै हिँड्दै गर्दा यति बेला जेरी भने बोलेकी छैनन्। उनी सम्पर्कविहीन जस्तै भएकी छिन्। उनलाई बीचमा सम्पर्कविहीन भइन् जेरी भनेर विभिन्न न्युजहरू खबरहरू आउँदा उनले पछिल्लो समय एक टिकटकमा एक भिडियो सेयर गर्दै उनले म सम्पर्कविहीन भएको छैन, म मेरो मोबाइल हराएको कारण म सम्पर्कमा छैन भनेर चाहिँ उनले एक भिडियो सेयर गर्दै भनेकी थिइन्। र हिजो मात्रै उनले शंकरसँग आफ्नो जाडोको कपडाहरू मागेर लगेकी छिन्। शंकरले जेरीको जाडोको कपडा पुर्याइदिए, तर भेटघाट हुन पाएन, देखादेख मात्रै भयो, म अलिकति हतारमा थिएँ भनेर पनि मिडियामा भनेका छन्।
अब मिल्नुहुन्छ कि छुट्नुहुन्छ भन्ने प्रश्नमा चाहिँ शंकरले अझै पनि जेरीले आफ्नो गल्ती स्वीकार्नु भएको छैन। उहाँले गल्ती नस्वीकारेपछि म मिल्न सक्दिन होला, यदि उहाँले गल्ती स्वीकार्नुहुन्छ भने मात्र म मिल्न तयार छु भनेर पनि बताएका छन्। शंकरलाई एक आरोप पनि आएको थियो कि केही समयदेखि एक युवतीसँग नजिक रहेको छन् शंकर भन्ने कुरा पनि बाहिर आएको थियो। पहिले जुनकुरी रोदी क्लबमा नै काम गर्ने युवतीसँग शंकरको प्रेम सम्बन्ध छ भन्ने कुराहरू बाहिर आएको थियो, तर यो कुरालाई भने शंकरले खण्डन गरिरहेका छन्। आफूहरूको विचार नमिलेका कारण नै आपसी सहमतिमा सम्बन्ध विच्छेद गर्न हामीले लागेका थियौं भनेर चाहिँ शंकरले भनेका छन्। शंकर अहिले सामाजिक सञ्जालमा निकै नकारात्मक प्रतिक्रियाहरूको पनि सामना गरिरहेका छन्। धेरैले शंकरलाई जेरीकै बलमा हिट भएर अहिले उनैलाई लात हानेको भन्दै गाली गलौज पनि गरिरहेका थिए। तर जेरीले पनि आफूहरू दुवैले एकअर्कालाई करियरमा सघाएको भन्दै शंकरलाई गाली नगर्न पनि अपिल गरेकी थिइन्। जे होस्, जेरीकै सफलताको राप तापेर शंकर दोहोरी क्षेत्रमा स्थापित भएको चाहिँ धेरै हदसम्म सत्य नै हो। खासमा उनलाई यस क्षेत्रमा भित्राएकै जेरीले हो। शंकर दुबईमा वैदेशिक रोजगारीमा थिए। त्यही बेला एक साथी मार्फत जेरीसँग अनलाइनमा उनको चिनजान भएको थियो। अनलाइनबाटै लभ परेको थियो जेरी र शंकरको। त्यसपछि नेपालमै बसेर केही गरौं भन्ने जेरीको आग्रहमा उनी दुबईबाट नेपाल आएका थिए।
साह्रै फरफरा थियो माझी दाइ पोखरा फेवा तालको।